हाई एभ्रिवान, जय मसीह एन्ड नमस्ते। तपाईँलाई फेरि पनि स्वागत छ मेरो सन्डे भ्लगमा। अनि सधैँ जस्तै म आज पनि चर्च जान लागिरहेको छु। अनि चर्चको लागि चाहिँ मैले स्केड्युल अनि त्यसपछि अनाउन्समेन्टहरू चाहिँ तयारी गरेँ, प्रिन्ट गरेँ। सो म चाहिँ अब रेडी भइसकेको छु। अब म चर्च जान लागिरहेको छु। अनि अब चाहिँ म चर्च जाँदैछु। अनि फाइनली म चर्च पनि आइपुगेँ। आजको सञ्चालिका चाहिँ मेरो साथी एलिना हुनुहुन्छ। अनि त्यसपछि चाहिँ वर्सिपमा गयौँ। अनि वर्सिप चाहिँ एकदमै आशिषमय वर्सिप थियो। अनि आफ्टर वर्सिपपछि चाहिँ हामी भेटीको वचन गर्छौँ सधैँ। सो भेटीको वचन चाहिँ मेरो साथी मिनाले लिएर आउनुभएको थियो। अनि भेटीको वचन पनि एकदमै आशिषमय थियो। अनि त्यसपछि चाहिँ मेरो वचन थियो आज चाहिँ। अनि मैले चाहिँ वचनको टपिक चाहिँ प्रत्येक दिन आनन्द मनाउनु भन्ने विषयमा लिएर आएको थियो। जसोसुकै परिस्थिति भए तापनि परमेश्वरको महिमाको निम्ति हामी सधैँ आनन्द मनाउनु पर्छ भनेर मैले इन्करेज गरिरहेको थिएँ। आफ्टर फेलोसिपपछि यहाँ हेर्न सक्नुहुन्छ मिना, सृष्टि, मनसालाई। अनि त्यसपछि फेरि किचनतिर लाग्यो। किचनमा चाहिँ भाउजूले हामीलाई खानाहरू तताउँदै हुनुहुन्छ। अनि त्यसपछि कोही कफी खाने, अनि कसैले खाना तताउने, कसैले काम गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ। अनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबैजनालाई। अनि भाइले चाहिँ यहाँ फेरि, भाइ चाहिँ जहिले प्र्याक्टिस गरिराख्नुहुन्छ केही न केही है इन्स्ट्रुमेन्टहरू। अनि यहाँ चाहिँ एलिना हुनुहुन्छ, कृपा हुनुहुन्छ, हाम्रो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो प्यारो पुष्पा बहिनी हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ किचनमा खानाहरू रेडी भइसकेको छ। अचार अनि दाल, चिकन करी, भात, मटन करी, डल्ले खोर्सानी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना खाना खाने तयारीमा हुनुहुन्छ। अनि आफ्टर खाना खाइसकेपछि चाहिँ हाम्रो प्यारो साथी बहिनीले भाँडा माझ्दै हुनुहुन्छ। उहाँ चाहिँ सधैँ एभ्री सन्डे चाहिँ भाँडा माझ्नुहुन्छ। मलाई भाँडा माझ्नै दिनुहुन्न। उहाँ चाहिँ एकदमै इमान्दारी, एकदमै संस्कारी छोरी हुनुहुन्छ हाम्रो सृष्टि। त्यसपछि म तल इङ्ग्लिस चर्चमा गएँ। उहाँहरू चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। मेरो चाहिँ काम थियो, म तल गएँ। फेरि पनि म माथि आएँ। माथि चाहिँ हाम्रो यहाँनिर अर्को सन्डेको लागि मिना र भाइ चाहिँ अनि दिदी प्र्याक्टिस गर्दै हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, किनकि हाम्रो अर्को सन्डेको लागि हामीले यही सन्डे नै प्र्याक्टिस गर्नुपर्छ, वर्सिप सङहरू चुज गर्नुपर्छ। अनि त्यही भएर उहाँहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। अनि म पनि उहाँहरूसँग गाउँदैछु अनि बसिरहेको छु। यहाँ चाहिँ दिदी हुनुहुन्छ, सुन्ता दिदी। उहाँले चाहिँ क्याजुल बजाउँदै हुनुहुन्थ्यो। म चाहिँ यहाँनिर छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो घर जाने बेला भयो।
हाम्रो चर्च चाहिँ त्यो हो गाइस, राम्रोसँग हेर्नु।
Thank you for watching. Bye bye everyone. See you next Sunday. Bye bye.